वित्तीय शिक्षा वित्तीय समृद्धिको सारथी।
वित्तीय शिक्षाको वित्तीय संवादमा हार्दिक स्वागत छ। म जीवन खड्का। आज हामी नेपालको क्यापिटल मार्केट शेयर बजारको विषयमा कुराकानी गर्नेछौँ। जेन जी आन्दोलन त्यसपछि 8 दिन शेयर बजार बन्द र शेयर बजार बन्द गर्नका लागि लगानीकर्ताहरूले आग्रह पनि गरे। परिस्थिति असहज छ, यो अवस्थामा बजार खोल्न मिल्दैन भने असोज 2 गतेदेखि बजार फेरि सुचारू भयो। अब यो परिस्थितिजन्य कुराहरू एउटा छ, तर बजारमा अहिले रहेको प्रभाव, इम्प्याक्ट र बजार अब कसरी अगाडि बढ्छ र यो बजारलाई सही तरिकाले कसरी अगाडि बढाउन सकिन्छ, आज हामी समग्र सेरोफेरो र लगानीकर्ताको दृष्टिकोणबाट बजारलाई नियाल्ने प्रयत्न गर्छौँ र यो बजारबाट हामीले कसरी अधिकतम लाभ लिन सक्छौँ भन्ने कुरामा पनि थोरै केन्द्रित हुनेछौँ। हामीसँग स्टुडियोमा हुनुहुन्छ जगतजंग जिसी, जो ऋतुजंग भनेर पनि चिनिनुहुन्छ, अध्यक्ष साधारण लगानीकर्ता सङ्घ नेपालका। सरलाई हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँहरूले केही समय जेन जी आन्दोलन पछिका केही समय बजार बन्द गर्नुपर्छ पनि भन्नुभयो, किन भने त्यस्तो?
यो बजार खास बन्द गर्नुपर्छ भन्नेको यो खास राम्रो कुरा त होइन हाम्रो आर्थिक क्षेत्रको लागि। तर के चाहिँ थियो भन्दाखेरि हामी अन्तर्राष्ट्रिय बजारको यदि हामीले चाहिँ इन्स्ट्रुमेन्ट हेऱ्यौँ भनेदेखि त्यो किसिमका इन्स्ट्रुमेन्टहरू नेपालको बजारमा पूर्ण रूपमा छैनन्। र अहिले हामीले बजार नेपालको शेयर बजार पछिल्लो समय मात्रै विकास क्रम उसले चाहिँ लिएको त्यति लामो समय पनि छैन, बजारमा त्यति धेरै इन्स्ट्रुमेन्टहरू पनि छैनन्। जस्तो अन्तर्राष्ट्रिय बजारमा टु वे मार्केट छ, इन्टरडे ट्रेडिङ छ, नेपालको मार्केटमा त्यो छैन है। टु वे मार्केट छैन, वान वे मार्केट मात्रै भएको कारणले गर्दाखेरि कतै अब यस्तो सिचुएसन अहिले चेन्ज भयो, एक्कासी एकदम सर्ट पिरियडमा सिचुएसन चेन्ज भयो। त्यो सिचुएसन चेन्जको कारणले गर्दाखेरि भोलि गएर तपाईँको पेनिक सेलिङ एकदमै फ्री फलै भइदिने अवस्था आयो भनेदेखि त पेनिक सेलिङलाई त तपाईँको पेनिक कन्ट्रोलै गर्नुपर्ने अवस्था सिर्जना भएको कारणले गर्दाखेरि चाहिँ हामीले बजारलाई तपाईँको केही समय नर्मल अवस्था नआउने बेलासम्म चाहिँ बजार बन्द हुँदाखेरि चाहिँ राम्रो हो भन्ने हाम्रो चाहिँ हामीले धारणा राखेका थियौँ। र विगतमा पनि हाम्रो प्र्याक्टिस चाहिँ बजार बन्द गरेर नै त्यसलाई चाहिँ एक किसिमको चाहिँ कन्ट्रोल गर्ने मेकानिजम बनेको अवस्था थियो।
जब जब हामी बजार तल झर्न थाल्छ हामी बन्दको कुरा गर्छौँ, अनि त्यसले के स्टकको अवधारणामाथि प्रहार हुँदैन त्यस्तो?
त्यो प्रहार हुन्छ नै, त्यो प्रहार हुन्छ। तर के चाहिँ हो भन्दाखेरि फेरि यस्तो पेनिक सेलिङ भयो भनेदेखि त हजुरको भोलि गएर अत्यधिक मार्केट तल झऱ्यो भने त्यसको जिम्मा चाहिँ कसले लिने? लगानीकर्ता त मारमा पर्यो नि त। भोलि गएर तपाईँको अहिलेको परिस्थितिमा त्यसै त मार्केट हाम्रो चाहिँ माथि तपाईँको माथि आउन नसकेको मार्केट हो, घटेर तल्लो बिन्दुमा रहेको अवस्थामा तपाईँको अहिले यो अवस्थामा फेरि हामीले चाहिँ बजारलाई चाहिँ छोडिदियौँ भनेदेखि त त्यसले झन् ठुलो पेनिक गर्छ। अझ यसमा चाहिँ के घटना, एउटा घटना चाहिँ के भएको थियो भन्दा 2 दिन जुन जेनजीहरूको चाहिँ आन्दोलन भयो, त्यो आन्दोलनले वास्तवमा चाहिँ एउटा ठुलो रिभोल्युसन जुन गर्यो त्यो वास्तवमा जनताको आक्रोश थियो। त्यो अत्यन्तै अत्यन्तै हामीले अब पोजिटिभली नै लिन पर्यो अहिलेको कन्डिसनमा। र त्यो हुँदा मार्केटले पनि अब केही पोजिटिभ चाहिँ भाइब गर्छ, लिन्छ होला भन्ने आम लगानीकर्ताहरूको तपाईँको एउटा सोच थियो भनौँ न। र पछि आएर चाहिँ अब बजार चाहिँ बजार अनि तपाईँको राजनीतिक माहौल, राजनीतिक अस्थिरता र तपाईँको नीतिगत अस्पष्टताका कारणले गर्दाखेरि हामीले चाहिँ तपाईँको बजार केही समयको लागि बन्द गर्नुपर्छ भन्ने सम्बन्धित निकायमा चाहिँ कुरा उठायौँ। उहाँहरूले त्यो कुरालाई मध्यनजर गरेर तपाईँको समय सापेक्ष के हो भन्ने कुरा उहाँहरूले पनि एनालाइसिस गरेर तपाईँको उहाँहरूले बन्द गर्नुभयो। तर त्यसमा चाहिँ के थियो भन्दाखेरि खोल्ने क्रममा पनि, पछिल्लो समय खोल्ने क्रममा पनि केही समय चाहिँ तपाईँहरूले चाहिँ यसको चाहिँ एनालाइसिस गर्नुहोस्। अर्थ मन्त्रालयले अथवा धितोपत्र बोर्डले मार्केटको बारेमा कुनै तपाईँको चाहिँ एउटा सम्बोधन गरेर आम लगानीकर्ताहरूको बारेमा सम्बोधन गरेर उहाँको मनोबललाई कसरी तपाईँको बढावा दिन सकिन्छ, कसरी यो बजारलाई अझ सस्टेन गर्न सकिन्छ भन्ने विषयहरूलाई चाहिँ तपाईँ केही राखेर तपाईँको सम्बोधन गरेर मात्रै बजार खोल्नुहोस् भन्ने हामीले चाहिँ प्रस्ताव राखेका थियौँ। तर उहाँहरूले एकल निर्णय गरेर तपाईँको बजार फ्याट्ट खोलिदिनु भयो। हजुरले देखिहाल्नुभयो कि एक दिनमै 160 अङ्क त घट्यो नि, इतिहासमा रेकर्ड ब्रेक भयो।
एक दिन त
जब उहाँहरूले त्यो धितोपत्र बोर्डले अथवा हाम्रो नियामकीय निकायहरूले त्यस्तो खालको डिसिसन गर्दाखेरि चाहिँ त्यो घटना घट्यो भनेपछि हामीले त्यो इनकेस त्यो मात्रै तपाईँको चाहिँ नि नरोकिदिएको भए अथवा चाहिँ पछि फेरि हामी गयौँ अर्थ मन्त्रालय गएर हामीले केही चाहिँ तपाईँको सम्बोधन गरिदिनु पर्यो भन्ने हिसाबले उहाँले अर्थमन्त्रीज्यूले केही सम्बोधन गरिसके पछाडि नै त मार्केट रिकभर भयो होइन, कार्यदल पनि बनायो, मनोबल बढ्यो।
कार्यदल पनि बनाउनु भयो, एउटा मनोबल बढ्यो। अब यो राजनीतिक परिवर्तनहरूले र नीतिगत परिवर्तनहरूले नेपालको बजारलाई अझ राजनीतिक परिवर्तन हुँदैछ अरे, कसको सरकार बन्दैछ अरे, को अर्थमन्त्री आउँदैछ अरे भन्ने कुराहरूले पनि ठ्याङ्गै हिर्काउँछ।
हजुर हजुर
यो किन हो यो ठ्याक्कै प्रभाव पर्ने?
लगानीकर्ताहरूले जुन रूपमा तपाईँको यो बजारप्रति पोजिटिभ हुनुहुन्छ र यो हुइम हल्लामा जति मार्केट चल्छ नि, एकदम हुइम हल्लामा चलेको मार्केट अहिलेको पछिल्लो समय त्यो छ र अलिकति विवेकशील लगानीकर्ताहरू पनि हामीमा चाहिँ अलिकति कमै छ है।
एक्ज्याक्टली यही कुरा होला, अमेच्योर व्यक्तिहरूको लगानीकर्ताहरूका कारणले गर्दाखेरि
हो, हजुर हजुर, इमेच्योर्ड व्यक्तिहरूको लगानीकर्ताको कारणले गर्दाखेरि चाहिँ अलि बेसी चाहिँ तपाईँको त्यो कन्डिसन चाहिँ क्रिएट भएको चाहिँ देखिन्छ।
हो। त्यो चाहिँ नि हो, त्यो सत्य नै हो।
किन भन्दा होइन,
मैले एउटा मास, ठुलो मास चाहिँ शेयर बजारमा जो बुझ्दै नबुझेका मान्छेहरू छन् उनीहरूले चाहिँ ल अब कसको सरकार आयो वा त्यसलाई होइन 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 प्यानिक सेल, होइन होइन उसको सरकार आइसक्यो अब त बाई हो, यो नबुझेर हो।
यसमा चाहिँ यस्तो हुन्छ, तपाईँको यो डिपेन्डेन्सी थ्योरी भन्ने चाहिँ लागेको हुन्छ होइन। डिपेन्डेन्सी थ्योरी कस्तो हुन्छ भन्दाखेरि कुनै पनि लगानीकर्ताहरू तपाईँको त्यसमा कति डिपेन्डेन्ट छ, आफू इन्डिपेन्डेन्टली उसले चाहिँ तपाईँको अध्ययन अनुसन्धान गरेर कुनै पनि कम्पनीमा लगानी गरेको छ वा चाहिँ तपाईँको कसैको हुइम हल्लाको आधारमा तपाईँको लगानी गरेको छ, त्यसमा पनि फरक पर्छ। यदि हुइम हल्लाको आधारमा चाहिँ लगानी गरेको छ भनेदेखि चाहिँ उसले हजुरको चाहिँ माहौल जस्तो परिस्थिति बन्छ ऊ त्यही अनुसार जान्छ। तपाईँको यदि चाहिँ तपाईँको उसले आफ्नो कन्फिडेन्टली तपाईँको कुनै पनि स्टकको अध्ययन गरेर लगानी गरेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यो सिचुएसनमा चाहिँ हजुरको चाहिँ नि त्यस्तो कम्पनीहरू चाहिँ तपाईँको वेट गर्ने, उसले चाहिँ तपाईँको wait and watch, wait and सीको।
GC sir, तपाईँले भन्नुभएको कुरा ठिक हो, तर म तपाईँलाई यहीँ के काट्छु भने नेपालमा त्यस्तो होल्ड गरेको भए तपाईँहरूले बजार बन्द गर्नु भन्नु पनि पर्दैन थियो।
हजुर हजुर हो, हजुर हजुर हजुर
उहाँहरू बुझ्नुहुन्थ्यो कि यो प्यानिक हुँदैन, यो केही समयको लागि हो, मेरो कम्पनीले मलाई रिटर्न दिने दिन्छ, डिभिडेन्ड दिने दिन्छ, होइन बोनस दिने पनि दिन्छ, यो सबै ठिक छ, अहिले म प्यानिक जानुहुन्न।
हजुर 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 हजुर
तर नेपालको बजार चाहिँ त्यस्तो रहेनछ, त्यहाँ अबुझहरू छन्, त्यहाँ धेरै बुझेकाहरू छैनन्। अबुझ भने फेरि गलत अर्थ नलागोस्, धेरै त्यही बारेमा नबुझिकन लगानी गरिरहेका रहेछन् भन्ने बुझ्दा हामीले ठिक बोल्यौँ होइन?
हजुर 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 हजुर। अब त्यसलाई अब अहिलेको हाम्रो पछिल्लो समयको विकासक्रम त्यति धेरै लामो भएको छैन होइन, सबै बुझेर नै लगानी गर्नुहुन्छ भन्ने कुरा चाहिँ छैन। अब यही हुइम हल्लाकै आधारमा पनि आज 60-70 लाखको हो त्यो छ।
अलि बढी लगानी गर्दा त्यस्तैमा रहेछन् त्यहाँ,
र अनि अर्को कुरा तपाईँको मार्केटलाई यो कन्ट्रोल गर्ने मेकानिजम, जस्तो टु वे मार्केट भइदिएको भएदेखि तपाईँको यो समस्या हुन्थेन। जस्तो घट्दाखेरि पनि तपाईँ आफ्नै रेटमा बाई गर्न सक्ने क्षमता हुन्थ्यो र बढ्दाखेरि पनि तपाईँको चाहिँ अब बढ्थ्यो। त्यो नभइकन एउटा वान वे मार्केट मात्रै छ, अनि तपाईँको बढ्यो बढ्यो भन्ने हिसाबले चाहिँ इन्भेस्टरहरू जाने, घट्यो घट्यो भन्ने हिसाबले चाहिँ तपाईँको अघि पछि त्यो लाग्ने कारण भएको कारणले गर्दाखेरि चाहिँ अलिकति त्यो खालको समस्या चाहिँ देखिन्छ।
त्यो ज्ञान पनि दिन नसक्या होला, तपाईँहरूको पनि कमजोरी होला, सङ्घहरूको पनि।
होइन, हाम्रो भन्दा पनि यस्तो भयो, अब यो धितोपत्र बोर्डले यस्तो किसिमको कार्यक्रमहरू तपाईँको त्यो उहाँहरूसँग ठुलो फन्ड पनि छ, यो किसिमको कार्यक्रमको लागि उहाँहरूले ठुलो फन्ड पनि तपाईँको चाहिँ व्यवस्थापन गर्न पर्ने, त्यसलाई परिचालन गर्नुपर्ने, उहाँहरूले त्यो परिचालन गरेको चाहिँ देखिया छैन।
प्रतिकूल अवस्थामा लगानीकर्ताले गर्नुपर्ने चाहिँ के त? अब तपाईँ एउटा सुझबुझ ढङ्गले लगानी गर्न सुचाउने व्यक्ति, के गर्ने यस्तो अवस्थामा?
हजुर
जटिल परिस्थिति अहिले मात्रै होइन, विभिन्न चरणमा आइरहन्छन् यस्ता कुराहरू होइन, सरकार परिवर्तन भइरहन्छन्, इमोसनहरू परिवर्तन भइरहन्छन्, कहिले के डिजास्टर हुन्छ, कहिले के हुन्छ, त्यो त भइ नै रहन्छ नि देशमा।
हजुर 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 हो।
त्यस्तो अवस्थामा चाहिँ लगानीकर्ताले गर्नुपर्ने चाहिँ के त?
होइन, लगानीकर्ताहरूले मेन भनेको कुरा नै तपाईँको चाहिँ नि यो बजारमा के हुन्छ भन्दाखेरि चाहिँ एउटा लोभ र तपाईँको डर, दुईटा चिजले चाहिँ बजार चाहिँ उ गरेको हुन्छ, चलेको हुन्छ। हेर्नुहोस्, बजार एकदम हामीमा के छ भन्दा आज लगानी गरेपछि तपाईँको भोलि प्रतिफल चाहिहाल्यो भन्ने मानसिकता स्टक मार्केटको अहिलेको इन्भेस्टरहरूलाई छ। आजको भोलि लगानी गरेर त कहीँबाट पनि तपाईँको प्रतिफल गर्ने त कुनै दुनियाँमा केही पनि छैन नि त, चमत्कार त्यस्तो किसिमको चमत्कार भइहाल्ने। तर के छ भन्दा आज लगानी गरिसके पछाडि कम्तीमा एउटा टाइम फ्रेमसम्म चाहिँ तपाईँको उसले चाहिँ लगानी चाहिँ तपाईँको चाहिँ वेट गर्न पर्यो। लगानीमा त रिटर्न हुनको लागि त उसले लगानी गरिसके पछाडि कुनै पनि सेक्टरमा जाँदाखेरि तुरुन्तै तपाईँको चाहिँ रिटर्न आइहाल्ने भन्ने त कुनै छैन, त्यो 3-4 दिन लाग्छ पानी भयो भनेदेखि होइन।
मकैको बिउ उम्रिन त 3-4 दिन लाग्छ, त्यो पनि पानी भयो भने है।
भनेपछि हाम्रो यहाँ पनि के छ भन्दाखेरि एटलिस्ट लगानी गरे पछाडि एउटा टाइम फ्रेम पछाडि त्यसको चाहिँ तपाईँको रिटर्नको आशा गर्न पर्यो। जस्तो उसले कुन टाइमको चाहिँ तपाईँको जस्तो सर्ट टर्म हो कि मिड टर्म हो कि लङ टर्म हो कि कुन खालको उसले चाहिँ इन्भेस्टमेन्ट गरेको छ, त्यो अनुसार उसले चाहिँ रिटर्नमा चाहिँ तपाईँको वेट गर्नु पर्यो। यहाँ चाहिँ के छ भन्दाखेरि अब एकदमै तपाईँको जस्तो अस्तिकै कन्डिसन 160 अङ्कको तपाईँको चाहिँ गिरावट हुँदाखेरि त मान्छे के छ भन्दा डरले अझ भयले तपाईँको झन् बेच्न जान्छ कि आत्तिएर, त्यो होइन।
अब नयाँ नयाँ लगानीकर्ताहरू आइरहेछन्, कस्तो छ उनीहरूको सोच, के
हजुर पक्कै पनि आफ्नो लगानी चाहिँ लगानी लिएर आउनको लागि त तपाईँको केही न केही सोचबुझ त गरेर आउनुभयो होला, तर उहाँले सानोतिनो गल्ती गरिदिनुहुन्छ कि कहिलेकाहीँ हुइम हल्लामा लिएर आएर फ्याट्ट लगानी गरिदिने अनि त्यसैको अघि पछि दौडिँदाखेरि उहाँको चाहिँ तपाईँको चाहिँ नोक्सान भएको चाहिँ देखिन्छ। अब यसमा चाहिँ मेन कुरा के हुन्छ भन्दाखेरि कहिलेकाहीँ त्यो एउटा इन्भेस्टमेन्टको एउटा थ्योरी नै छ, तपाईँको चाहिँ अन्डाहरू तपाईँको एउटै बास्केटमा हाल्न हुँदैन भन्ने त एउटा इन्भेस्टमेन्टको थ्योरी नै छ। सबै अन्डाहरू एउटै बास्केटमा हाल्न हुँदैन, त्यो छुट्टा छुट्टै बास्केटमा हाल्यो भनेदेखि एउटा बास्केटको तपाईँको चाहिँ खसेर फुटिहाल्यो भने अरू बास्केटको अन्डाले चाहिँ तपाईँको चाहिँ सेभ गर्छ भन्ने त एउटा मान्यता छ नि त। भनेपछि हामीले त्यो हिसाबले चाहिँ गर्नुपर्ने हो, तर कतिपय अवस्थामा त्यो गरिरहेको अवस्था चाहिँ देखिन्न। अब लगानीकर्ताहरूले त्यो अवस्थामा अलिकति सोचबुझ गरेर चाहिँ लगानी गर्नु पर्यो।
गर्ने के त? तपाईँ अलिकति सुझाव दिनुहोस् न, कसरी विविधीकरण गराउने लगानीलाई, कसरी छान्ने, के छान्ने, वर्गीकरण कसरी गर्ने, कतिमा लगानी गर्ने, कति छ भने कसरी लगानी गर्ने, अलिकति प्लिज।
हजुर, अब जस्तो विविधीकरण, हजुर हजुर हजुर, अब यसको यस्तो छ, कुनै पनि स्टकमा चाहिँ हजुरको चाहिँ लगानी गर्नको लागि पहिला त त्यो कम्पनीको म्यानेजमेन्ट हेर्नु पर्यो होइन। त्यो तपाईँको
त्यो म्यानेजमेन्टसम्म पुग्न जरुरी छ है।
होइन, त्यो त कुनै पनि कम्पनीमा लगानी गर्दाखेरि तपाईँ म्यानेजमेन्टै हेर्नुहुन्न, त्यहाँको चाहिँ कम्पनीको बारेमै थाहा हुँदैन, त्यसको इपिएस थाहा हुँदैन, त्यसको क्वार्टरली रिपोर्ट आउँछ, रिपोर्ट नै थाहा हुँदैन भनेदेखि त हजुरले कुन आधारमा लगानी गर्ने? तपाईँले एटलिस्ट लगानी गर्नको लागि कम्पनीको बारेमा चाहिँ तपाईँको बृहत्तर ज्ञान हुनु पर्यो पहिलो कुरा चाहिँ। अनि तपाईँले चाहिँ त्यो एउटै कम्पनीमा मात्रै पनि लगानी गर्नु भएन, लगानी गर्दा विभिन्न कम्पनीहरूमा चाहिँ तपाईँको चाहिँ लगानी गर्नु पर्यो। जस्तो सेयर मार्केटकोमा तपाईँ पोर्टफोलियो गर्नुहुन्छ भने सेयर मार्केटकोमा एउटा लेभलमा पोर्टफोलियो, जस्तो इन्सुरेन्स छ, तपाईँको ब्याङ्किङ सेक्टर छ, हाइड्रो पावर छ, उत्पादनमूलक कम्पनीहरू छ, हजुरको चाहिँ अन्य सर्भिस सेक्टरका चाहिँ तपाईँको चाहिँ कम्पनीहरू छ, त्यसमा चाहिँ त्यो भित्रका पनि तपाईँको टप टप कम्पनीहरूमा तपाईँको लगानी गर्न सकियो भनेदेखि हजुरको चाहिँ त्योभन्दा अर्को चाहिँ हामी यता तपाईँको चाहिँ इन्स्ट्रुमेन्टमा इन्भेस्टमेन्ट तपाईँको इन्स्ट्रुमेन्टतिर चाहिँ हजुरको चाहिँ हामी त्यो सेक्टरमा जान्छौँ भनेदेखि जस्तो बन्डमा चाहिँ लगानी गर्न सकियो होइन। हजुरको चाहिँ गएर चाहिँ उसमा म्युचुअल फन्डहरूमा लगानी गर्न सकियो, विभिन्न छ त्योमा छ। अर्कोतिर त हामीहरूको
त्यो चाहिँ छान्ने कसरी हो, त्यही नै सूत्र खोज्या।
हो हो त्यो
त्यो छान्ने चाहिँ कसरी? 13-14वटा त वर्ग नै छ वर्गीकरण गरेर राखेको स्टक होइन।
हजुर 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 हो, त्यसमध्येमा
अब त्यो कुन वर्ग छान्ने, वर्ग मध्येको हेर्ने हेर्ने, अब के गर्ने कि अलिकति सूत्र प्लिज।
त्यसको लागि तपाईँले पहिलो कुरा चाहिँ मैले अघि भनिहालेँ, तपाईँको अर्निङ पर सेयर त्यो कम्पनीले कस्तो कमाइरहेछ पहिलो कुरा त्यो हेर्नु पर्यो।
वार्षिक रूपमा एक किता सेयर बराबर कति रुपियाँ कमाइरहेछ,
वार्षिक रूपमा त्यसको कति रुपियाँ कमाइरहेछ त्यो हेर्नु पर्यो। त्यसको तपाईँको चाहिँ डिभिडेन्ड हिस्ट्री हेर्नु पर्यो, त्यसले चाहिँ विगतमा कस्तो खालको चाहिँ डिभिडेन्डहरू कस्तो दिइरहेछ त्यो हेर्नु पर्यो।
गत वर्ष दिएको छ कि छैन,
अनि हजुरको त्यो कम्पनीको टाइममा एजिएम गरेको छ कि छैन त्यो हेर्नु पर्यो।
टाइममा एजिएम छ कि छैन हेर्नु पर्यो।
त्यो अब हजुरको चाहिँ नि अब त्यो कम्पनीले त्यो बिजनेसहरू कस्तो गरिरहेछ त्यो हेर्नु पर्यो। बोर्डमा कस्तो मान्छे छ, व्यक्तिहरू हुनुहुन्छ, उहाँहरूको ब्याकग्राउन्ड के छ, यावत कुराहरूलाई अध्ययन गरेर हजुरको चाहिँ लगानी गर्नु पर्यो।
तरलता व्यापक छ, 7-8 खर्ब रुपियाँ ब्याङ्कमा छ।
हजुर हजुर,
शेयर बजार त्यो आउँछ कि भनेर हेर्या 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 त्यो आएन, किन आएन?
मान्छेले अपर्च्युनिटी चाहिँ तपाईँको भोलि गएर इन्भेस्टमेन्ट गर्दा अपर्च्युनिटी छ कि डिपोजिट राख्दा अपर्च्युनिटी छ, अथवा चाहिँ तपाईँको चाहिँ नि के अरे ब्याङ्कबाट लोन लिएर लगेर तपाईँको इन्भेस्टमेन्ट गर्दाखेरि त्यो इन्भेस्टमेन्ट लोन लिएको पैसाभन्दा इन्भेस्टमेन्ट गरेकोबाट आएको रिटर्नले तपाईँको चाहिँ उसलाई चाहिँ धेरै टप्न पर्यो, मतलब त्योभन्दा बेसी हुनु पर्यो।
अहिले त ब्याजदर पनि कम छ, ब्याङ्कमा लगेर राख्नु भन्दाखेरि त शेयर बजारमा लगानी गर्दा फाइदा हुने अवस्था छ,
अहिले त ब्याजदर होइन, ब्याङ्कमा लगेर राख्नु, एफडीमा राख्नुभन्दा त शेयर बजारमा लगानी गर्नु राम्रो छ। तर अहिले भइदियो के भन्दाखेरि,
तर त्यो उहाँहरू त्यहीँ सुरक्षित देख्नुहुन्छ।
किन भन्दा अहिलेको तपाईँको चाहिँ पोलिटिकल अस्थिरता होइन, राजनीतिक अस्थिरता, तपाईँको नियामकीय नीतिमा चाहिँ अस्पष्टता, यसको कारणले गर्दाखेरि त्यो इन्भेस्टरहरूमा पनि अझ कन्फिडेन्ट बिल्डअप नभएको हो कि भन्ने कुरा चाहिँ देखिन्छ। किन भन्दा
यति कम डिजिटमा ब्याज हुँदा पनि एफडीमा लगेर राख्न तयार छ, शेयर बजारमा लगानी गर्न तयार छैन कि मान्छे।
जस्तो भोलि गएर तपाईँको क्यापिटल गेन लस हुनसक्छ नि त मार्केटमा, आफूले लगेर राखेको तपाईँको क्यापिटलै लस भयो भनेदेखि चाहिँ, क्यापिटल नै लस भयो भनेदेखि चाहिँ तपाईँको त बरु यता एफडीले जित्यो, एफडी हेर्नु त अहिले 4% छ होइन, कम्तीमा लस त हुँदैन भन्ने।
लस त हुँदैन, कम्तीमा 2-3% भने नि दिन त दिन्छ।
किन भन्दा अब यस्तो धेरै भोलाटाइलमा के छ भन्दा मान्छेले रिस्क लिन नचाहँदो रहेछ, एउटा त्यो भयो। अर्को कुरा ब्याङ्कबाट तपाईँको चाहिँ तुलनात्मक हिसाबले पहिलाको भन्दा त अहिले लोन गएकै छ होइन, तर पनि जति आउन पर्ने अहिलेको सिचुएसनमा जस्तो ब्याज दर घटेको छ अहिले होइन, हजुरको चाहिँ यता आएर लिक्विडिटी अथाह छ, सहज छ, यो हुँदाखेरि इन्भेस्टरहरू नआउनु भनेको शेयर बजारप्रति जुन तपाईँको चाहिँ ट्रस्ट कम देखिन्छ
ट्रस्ट कम हो। शेयर बजारमा त अर्का पुँजी त हाल्नै हुन्न, लोन लिएर त हाल्नै हुन्न, सो पुँजी हाल्नुपर्छ, आफ्नै पुँजी हाल्नुपर्छ भन्नेहरू पनि छन् नि। त्यहाँ त उता ब्याजतिर यता पनि फेरि रिस्क फ्याक्टर ज्यादा भन्छन्, त्यस्तालाई के भन्नुहुन्छ?
होइन। अब अलिकति स्ट्राटेजिकल हिसाबले नै तपाईँको इन्भेस्टमेन्ट गर्नु पर्यो यसमा होइन। तपाईँले एटलिस्ट तपाईँको 50-50% तपाईँको चाहिँ ल के अरे पर्सेन्टमा चाहिँ तपाईँको चाहिँ नि इन्भेस्टमेन्ट गर्नु भनेको सम्भवतः यो त्यति नराम्रो चाहिँ होइन, राम्रै हो भन्ने कुरा चाहिँ देखिन्छ।
वित्तीय साक्षरताको हिसाबले अघि पनि कुरा गऱ्यौँ, कस्तो छ, गर्नुपर्ने के?
हजुर, अहिले जुन लगानीकर्ताहरूमा यो इम्याच्योर्डपन देखिया छ, यो मार्केटलाई तपाईँको चाहिँ नि म्याच्योर्डपन बनाउनको लागि धितोपत्र बोर्डले आफ्नो जुन फन्ड छ तपाईँको अहिले कम्पनी रजिस्ट्रार कार्यालयमा त्यो फन्ड ठुलो फन्ड छ, त्यो फन्डलाई परिचालन गरेर उहाँहरूले चाहिँ तपाईँको चाहिँ एउटा लेभलमा अहिले वास्तवमा भन्यो भने मार्केटमा वित्तीय साक्षरताको कार्यक्रमै बेसी चलाउन पर्ने अवस्था छ, उहाँहरूले चलाएको देखिरहेको छैन। यसमा चाहिँ तपाईँको उहाँहरूले अलि फन्ड राम्रो खर्च गरेर हाम्रो संस्थाले यस्तो छ, हाम्रो संस्थाले चाहिँ सामान्य हिसाबले चाहिँ हामी गरिरहेछौँ, तर अहिले चाहिँ हामीले जे जति मार्केटमा भएका समस्याहरू छन् होइन, नीतिगत हिसाबले चाहिँ तिनीहरूलाई सुधार गर्न पर्ने छ, ती कुराहरूमा नै हामीले चाहिँ बेसी फोकसिङ गरेर हामीले चाहिँ सम्बन्धित निकायमा लगेका छौँ।
तपाईँहरूको संस्थाले पनि केही काम गर्दैछ कि छैन? भनेपछि सम्बन्धित निकाय सेबोन नेप्सेहरूले गर्नु पऱ्यो काम,
यो हजुर सम्बन्धित नेप्सीहरूले अहिलेको लागि नै उहाँहरूले नै गर्नु पर्यो।
उहाँहरूलाई नै छोडिदिउँ अब।
हजुर हजुर, उहाँहरूले नै
हस्, समय दिनुभयो, थोरै शेयर बजारको बारेमा कुरा गर्ने अवसर पाएँ, यो समयको लागि धन्यवाद।
हजुर, हजुरलाई पनि यो वित्तीय शिक्षा कार्यक्रममा बोलाएर मेरा दुई शब्द राख्न दिनुभएकोमा यहाँ लगायत यहाँको यो सम्पूर्ण चाहिँ टिमलाई चाहिँ धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you so much.
वित्तीय शिक्षा, वित्तीय।